जरुरी भएको छ। अहिले एउटा हामीले सामान्य एउटा रिपोर्टलाई हेर्दाखेरि के देखिन्छ भने अमेरिकाले के सोचेको छ अहिले पनि भनेको विश्वभरि आफैले कब्जा गर्न सकिन्छ भन्ने अभियानमा अमेरिका लागिरहेको छ। एउटा तथ्य, एउटा रिपोर्टले के बताउँछ भने 17औं शताब्दीको मध्यदेखि 18औं शताब्दीको सुरुतिर 20वटा देशहरू स्वतन्त्र भएर रहेछन्। 19औं शताब्दीदेखि 20औं शताब्दीको मध्यतिरसम्म आउँदा 100वटा भन्दा बढी देशहरू स्वतन्त्र भएको रहेछ र 21औं शताब्दीमा आउँदा 2वटा देशहरू स्वतन्त्र भएको रहेछ। बेलायतको उपनिवेशबाट मात्रै मुक्तको हिसाबले हेर्दाखेरि 47वटा देशहरू मुक्त भएर रहेछन्, फ्रान्समाबाट 14 र स्पेनबाट 16। यसरी हेर्दाखेरि हामी यसो हेरिरहेका छौँ, शक्ति एकैको हातमा र एकैको ठाउँमा केन्द्रित छैन। 16औं शताब्दीदेखि अहिलेसम्म आउँदा यो अमेरिकाले घमण्ड नगर्दा हुन्छ, यो प्रश्न हो। जहाँसम्म एमसिसी के हो भन्ने कुराहरू हामी राजनीति शास्त्रका विद्यार्थीहरू या राजनीति गर्ने व्यक्तिहरूले बुझेको कुरा के हो भने इन्डो पेसिफिक क्षेत्रभित्र दक्षिण पूर्वी एसियादेखि यता दक्षिण पूर्वी एसियाका देशहरू र दक्षिण एसियाका देशहरूमा अमेरिकाले लिने नीति नै चीन विरोधी नीति हो, चीनको कम्युनिस्ट प्रभावले रोक्ने नीति नै हो। यसलाई हामी सहज रूपमा बुझ्छौँ कि यो नेपालको सन्दर्भमा यो एउटा सन्दर्भ सामग्री बन्ने कुरामा अन्यथा छैन। त्यसो भएको हुनाले यो सरासर के हो भन्नुहुन्छ भने चीनलाई घेर्नको लागि ल्याएको नीति हो। नेपाल यसको चाहिँ जो प्रकारको प्रयोगको रूपमा उनले उठाउँदैछ, नेपाल प्रयोगमा आउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। नेपाल सार्वभौम छ, नेपाल कहिले पनि उपनिवेश भएन र हुँदैन पनि। र नेपाली जनतालाई चाहिँ प्रकारको जो प्रकारको उपनिवेशमा राख्न खोजिएको छ, यसमा सबैभन्दा घातक काम भनेको अहिलेको नेकपा सरकारले गरिरहेको छ। प्रचण्ड र केपी त यो रकम त पहिल्यै उसले चाहिँ अग्रिम रूपमा भुक्तानी पाइसके जस्तो छ। यति लाजमद्दो, यति घिनलाग्दो काम यिनीहरूले गर्नु भनेको नि यो अपराध हो, महाअपराध हो। यिनीहरू साँच्चीकै भन्ने हो भनेपछि यो सरकार टिकाउनुको लागि, सरकार त नेपाली जनताले बनाएको सरकार हो। यो संविधानमाथि, यो संविधान बनाउँदाखेरि जुन प्रकारको चाहिँ जनताले चाहिँ मत दियो, आज यो संविधानलाई पनि एक प्रकारको हस्तक्षेप गर्दैछ उनीहरूले भनेको संविधान अनुसार पनि। यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भने यो एमसिसी जो प्रकारको राष्ट्रघाती सम्झौता छ, चीनलाई घेर्ने नीति बनाउँदैछ, चीनलाई घेर्नको लागि अमेरिकाले कुनै अन्य ठाउँबाट घेरोस्, हामीलाई टाउको दुखाइ विषय छैन। तर नेपाललाई प्रयोग गर्ने कुराहरू हामीलाई नेपाली जनतालाई टाउको दुखाइको विषय हुन्छ। हामी नेपाली न भारतलाई घेर्न चाहन्छौँ, न अमेरिकालाई घेर्न चाहन्छौँ, न चीनलाई घेर्न चाहन्छौँ। प्रश्न कुरा यही हो। नेपालको उत्तरी क्षेत्रमा रहेको हिमाल जो छ त्यो न नर्थ फेस हो, न साउथ फेस हो, न अमेरिकन फेस हो, यो स्काई फेस हो, यो स्ट्यान्डिङ अवस्थामा छ। यो हिजोदेखि अहिलेसम्म एउटा बहादुरी आफ्नो आधार खडा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने आज जो प्रकारको चाहिँ यो नेकपा सरकारले अत्यन्तै राष्ट्रघाती काम, कहिले चीनसँग मिलेको छ, कहिले अमेरिकासँग मिलेको छ, कहिले भारतसँग मिलेको छ, नेपालको सार्वभौमतामाथिको ठुलो प्रकारको खेल खेल्दैछ। यो एउटा देशको मात्र म विषय मान्दैन कि यहाँ यो पाकिस्तान आयो भने ऊ भोलि यो खेलाउनुको रूपमा यिनीहरू खेलाडी हुनेवाला छन् कि यिनीहरू। यो त एउटा यो नेकपाको सरकारको र नेकपाको माननीयको मात्र सवाल होइन नि, यो त 3 करोड नेपाली जनताको सवाल भएको हुनाले नेपाली जनताले के बोल्छ मुख्य कुरा यो हो कि हामीलाई नेपाल चाहिएको छ नि त, हामीलाई नेपाली जनताको माया हो, हामी नेपालको राजनीति पार्टी हौँ, नेपालमा राजनीति गर्नु छ हामीले। त्यसो भएको हुनाले हामीलाई के लाग्छ भने एमसिसी स्वतः खारेज हुनुपर्छ र यिनीहरू जो प्रकारको अहिले जो हामीले यिनीहरूले 10 दिनको समय लिएका छन्, हामीले आशा गरौँ सकभर हामी कुनै किसिमको झडप, भिडन्त, युद्ध कुनै गर्नु नपरोस्, ठुलो हिंसात्मक अवस्था आउन नपरोस्, सकभर वैधानिक ढङ्गले यो एमसिसी फिर्ता हुनुपर्छ। यदि एमसिसी फिर्ता हुने स्थिति होइन भने नेपालमा द्वन्द्व र के युद्ध हुन पनि तयार हुन सक्छ नि। यो नेपाली यो के भने जनयुद्धभन्दा महायुद्ध हो कि यो जनयुद्ध त नेपाली जनताले, जनयुद्ध त नेपाली जनता बिचमा नेपालमा प्रहरी र माओवादी यतातिर बिचमा भयो, सात दल र माओवादी बिचमा भयो भने त्यो त राष्ट्रिय युद्ध हो बाबा। त्यस कारणले भारतलाई अनुमति, भारतको अनुमति लिनुपर्ने हो नेपालले, के यो भारतको प्रान्त हो अनुमति लिनुपर्ने? त्यसो भएको हुनाले मलाई के लाग्छ भने लिपुले कालापानीदेखि लिएर एमसिसीसम्म आउँदा जो प्रकारको हरकत मचाइएको छ, यसबाट हामीले हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हामी दिन प्रतिदिन पराधीन अवस्थामा जाँदैछौँ। अब अमेरिकाको कुरा आयो, के घमण्ड गरे भने अमेरिकाको दूतावास इरानमा आगो लाग्यो, के घमण्ड गरे यार? अब यो अमेरिका मात्र शक्तिशाली छ विश्वमा छ।
छैन नि त। अब विश्व परिवेश नयाँ बनिसक्यो। तर हाम्रो आग्रह के हो भने अमेरिकी योजना निस्वार्थ रूपमा आउँछ भने हामीले स्वागत गर्नुपर्छ। आर्थिक योजना हामीलाई सहयोग गर्नु, सहयोग आउने कुराहरूमा अन्यथा होइन, तर सैन्य स्ट्र्याटेजी बनाएर कुनै देशलाई प्रयोग गर्ने एउटा हतियारको रूपमा बनाएर जो प्रकार आउँछ भने हामीलाई मान्य हुँदैन। यदि संसदबाट यिनीहरूले पास गरिहाल्यो भने कुन ठाउँमा गएर कुन योजना भत्काउनुपर्छ हामी तयार छौँ, यति कुरा हो। त्यो योजना बनाउन कहाँ जान्छन् यिनीहरूले थाहा पाएकै कुरा हो त हो नि। नेपाली सेना नेपाली प्रहरी लड्नेवाला छैन, लड्नु हुँदैन। हामीले यो खुल्ला मञ्चबाट हामी आह्वान गर्नुपर्छ कि लड्नु हुँदैन, उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ। अमेरिकन सेनाहरू आएर यहाँ आउँछ भने लड्न हामी तयार छौँ, होइन भने कहाँ योजना बनाउँदैछ त्यसको हिसाब किताब हामी गर्छौँ। यो कुराहरू क्लियर हामी राख्न चाहन्छौँ। र हाम्रो मान्यता के हो भने अहिले पनि शान्तिपूर्ण ढङ्गले गरिरहेका छौँ। 24 गते हाम्रो विरोध कार्यक्रम छ। अझै पनि एक प्रकार के हो, सचेत नागरिकले एउटा कुरा बुझोस् कि यदि यो हामीले आँखामा कानमा तेल हालेर बस्नु हुँदैन, सबै पार्टी सबै पक्षले यो प्रकारको के गर्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता राख्दै म बिदा हुन्छु। हस्त।
विचार राख्नुभएकोमा कमरेड कर्णजितलाई धन्यवाद छ। अब यसपछि आफ्नो विचार राख्नु।